साथीहरु, हामीले अस्ति वन जङ्गल वनस्पति र वन्यजन्तुको पार्टमा चाहिँ हामीले वन जङ्गल सकाएका थियौँ भने अब हामी वनस्पति भन्ने टपिक्समा छौँ हैन। वनस्पतिमा आज के के पढ्छौँ भने कुन वनमा कुन प्रजाति पाइन्छ, जसको नाम, उपनाम, वैज्ञानिक नाम हैन, साथै त्यसमा त्यसको उचाइ कति पढ्ने हैन, त्यसमा चाहिँ सदाबहार र पतझर कुन हो, प्रकाश, सुखापन, आगो सहने, चरीचरण, असर, अब कपिस, यो केही सूत्रसहित पढ्नेछौँ भने छिटो बढ्ने, ढिलो बढ्ने र मध्यम खाले बढ्ने प्रजाति पनि पढ्नेछौँ। यसै गरी रैथाने र आगन्तुक कहाँबाट आएको हो, के भएको होइन, त्यो बारे पढ्नेछौँ भने साइटिसमा कतिवटा वनस्पति छन्, के छन् त्यो बारे पढ्नेछौँ। यसै गरी बिउमा सङ्कलन समय अथवा बिउ सङ्कलन समय कहिले हो त्यो पनि हामी पढ्नेछौँ भने सम्बन्धित रुखहरूबारे हामी के अरे प्रतिबन्धित रुखहरूबारे पढ्नेछौँ। त्यसै गरेर राजस्व दर भने हामी अर्कोमा पढ्नेछौँ होइन। सो यसमा चाहिँ एउटा अर्को भनेको सजीव रहने अवधि कहिले हो, यति चाहिँ हामी पढ्नेछौँ होइन। अब यो सबैलाई तपाईँले एउटा एउटा प्रजातिको यसरी नोट बनाउन चाहिँ सक्नुहुन्छ। जस्तो उष्ण प्रदेशमा पाइने वनस्पतिहरूमा जस्तो रुख प्रजातिहरूमा एकमा साल, जसलाई सोरिया रोबुस्ता भन्छ भने सालको उपनामहरू चाहिँ जस्तो साल भनिन्छ, अर्को सखुवा भनिन्छ होइन, अनि औरख भनिन्छ। अनि त्यसै गरेर सोरिया रोबुस्टा यस र डिप्टेरोकार्पेसी फ्यामिली यसको हो। यसै गरेर सोरिया रोबुस्टा यसको वैज्ञानिक नाम होइन। तराईमा 1500 मिटरसम्म पाइन्छ भने सामान्यतया यसको बाहुल्यता चाहिँ 1000 मिटरसम्म हो। यसै गरेर यो पतझड प्रजाति हो, यसलाई बढी मात्रामा प्रकाश चाहिन्छ हुर्किनलाई होइन। यो मध्यम खालको चाहिँ तुषारो सहन सक्ने प्रजाति हो। यसै गरेर साल भनेको सुक्खा सहन सक्ने, जोखिमपूर्ण हुने, आगो सहन सक्ने, मुना होइन, मुना राम्रो पलाउने, त्यसपछि गएर ढिलो बढ्ने रैथाने प्रजाति हो भने फागुनदेखि वैशाखमा यसको फुल फुल्ने हुन्छ, बिउमा पङ्खा हुन्छ। बिउ सङ्कलन समय भनेको 46 नम्बर रहेको छ। 46 भनेको इङ्ग्लिस डेट हो, जुन चाहिँ अप्रिल जुन हुन्छ। यदि नेपाली डेट राख्न चाहनुहुन्छ भने यसलाई 13 भनेर राख्न सक्नुहुन्छ है, 13 भनेर राख्न सक्नुहुन्छ। अब सालको बिउ सङ्कलन समय भनेको 13 भनेको चाहिँ वैशाख र असार होइन। त्यसपछि प्रतिबन्धित रुखहरू, यसमा निजी वन बाहेकको चाहिँ यो प्रतिबन्धित रुखमा छ भने सालको गोलिया काठलाई 4 ग्रेडमा वर्गीकरण गरिएको छ। पहिलोको राजस्व दर भनेको 1000 छ भने दोस्रो ग्रेडको गोलिया काठको राजस्व दर 700 छ, त्यस्तै तेर्सोको चाहिँ 500 छ भने चौथो स्तरको गोलियाको 250 छ सालको हो। यसरी एउटा प्रजातिको हामीले चाहिँ एउटै ठाउँमा राख्यो भने सकेसम्म बुझ्न चाहिँ सजिलो हुन्छ। तर मैले यहाँ सूत्र फेरि फरक फरक अनुसार पढ्दाखेरि सूत्रमा सजिलो हुने भएर मैले त्यही अनुसार गरेको छु। यसमा चाहिँ जस्तो हैन नेपाली नाम र वैज्ञानिक नाम हाम्रो बेसिक सबैभन्दा फर्स्ट कुनै पनि च्याप्टर कुनै पनि रुखबारे हेर्नु छ भने सुरुमा आउने भनेको नामको हिस्ट्री हो। त्यसैले नेपाली नाम र वैज्ञानिक नाम पढ्नुपर्छ। अब सालको केसमा प्रतिबन्ध राष्ट्रिय वनको चाहिँ होइन, तर निजी वनमा लगाइएको अथवा निजी वन दर्ता गरिएको वनमा चाहिँ भएको सालको चाहिँ व्यापार गर्न पाइन्छ भन्ने छ है। सो यही कुरा यहाँ स्पष्ट छ। अब हामी एक नम्बरमा जाउँ, वनको प्रकार अनुसार वनस्पति है। वनको प्रकार अनुसारको वनस्पतिमा एकमा छ उष्ण प्रदेशीय वन हैन। उष्ण प्रदेशीय वनमा चाहिँ 1000 मिटरसम्म, यो त थाहा छ, अस्तिकोमा नि भनिसक्यो, तर क्लियर नबुझिएको हुनाले आज पुनः हेरौँ। उष्ण प्रदेशीय वन भनेको 1000 मिटरसम्म, यो यसमा साल पाइन्छ मुख्य बाहुल्यतामा। खोला र नदी किनारमा कुन पाइन्छ तराईमा भन्यो भने अथवा उष्ण प्रदेशमा भन्यो भने खयर र सिसौ। सदाबहार कुन हो त चाँप हो भने पतझड चाहिँ सिमल हो। अस्ना र बाँझीले चाहिँ हाम्रो पश्चिम नेपालमा है, पश्चिम नेपालमा यसले यो साललाई विस्थापन गरेको छ भनेर बुझ्दा हुन्छ। यसै गरी उपोष्ण चौडापाते वन भनेको 1000 मिटरदेखि 2000 मिटरसम्मको, अनि यसमा चाहिँ चिलाउने र कटुस पूर्वी नेपालमा पाइन्छ भने त्यस्तै अरुण नदीको किनारमा चाहिँ टुनी र शिरीषको जङ्गल पाइन्छ। मैले चाहिँ यहाँबाट सम्भावना देखेको भनेको अरुण नदीको किनारमा अनि कस्तो जङ्गल पाइन्छ भनेर सोध्न सक्छ, त्यो भनेको टुनी र शिरीषको जङ्गल भनेर भन्दा हुन्छ। नेपालभर उत्तिस चाहिँ खोला किनार र चिसो ओसिलो ठाउँमा उत्तिस कस्तो ठाउँमा पाइने प्रजाति हो अथवा उत्तिस कस्तो प्रजाति हो भनेर सुक्खा ठाउँमा पाउने, चिसो अथवा ओसिलो ठाउँमा पाउने भनेर भन्यो भने चाहिँ, पानी जमेको ठाउँमा पाउने भन्यो भने चाहिँ हामीले चिसो र ओसिलो हान्नुपर्छ ल। अनि त्यसपछि 3 नम्बरमा रहेको छ उपोष्ण सल्लाहको वन। यो चाहिँ 1000 देखि 2200 मिटर कन्टिन्यू छ, 1000देखि 2000, यही हजारलाई कन्टिन्यू 1000 देखि 2200 मिटर उपोष्ण सल्लाहको वन। यो तिनवटा छुट्टै हेर्नुपर्छ हामीले। खोटे सल्लाहको जङ्गल हुन्छ यसमा। खोटे सल्लाहको जङ्गल त खासमा 1000 देखि 2200 मिटर यो वनको प्रकारमा पर्छ भने खोटे सल्लाह चाहिँ कति उचाइसम्म पाइन्छ भन्यो भने चाहिँ 900 देखि पूर्वमा 1950सम्म र पश्चिममा 2700 मिटरसम्म पुगेको छ भनेर एउटा हाम्रो वनतिरको एउटा आधिकारिक किताबले भनेको छ है, जसको नाम म्यानुअल अफ एफोरेस्टेसन भोल्युम II भन्ने छ। यसपछि अब अर्कोमा रहेको छ तल्लो शीतोष्ण चौडापाते वन। अब यो 4 नम्बरमा आएपछि तल्लो शीतोष्णलाई हामीले दुई तरिकाले हेरौँ, तल्लो शीतोष्ण र तल्लो शीतोष्ण मिश्रित दुईटा हेरौँ ल। एउटा चौडापाते वन त भइ नै हाल्यो, तल्लो शीतोष्ण मात्र भन्यो र मिश्रित दिएन भने त्यो चाहिँ 1700 देखि दुईटा केस छ सम्झिने त्यसमा, एउटा भनेको पूर्व र पश्चिम। पूर्वमा 1700 देखि 2400 पहिला याद गर्ने, पूर्वको 1700 र 2400, त्यसमा 3 3 जोडिदियो भने चाहिँ 2000 र 2700 पश्चिमको आउँछ। त्यसैले एउटा मात्र पढ्ने बेला पूर्वको 1700 देखि 2400 भनेर यस दुइटैमा 3 जोड्ने, 17मा 3 जोड्यो 2000, त्यसै 24मा 3 जोड्यो 2700। यो चाहिँ याद गर्ने है उचाइ याद गर्दाखेरि। अब कटुस भनेको यहाँ पातले कटुस र बड कटुस दुईटा पाइन्छ। बड कटुस पूर्वमा मात्र पाइन्छ, पातले कटुस पनि पूर्वमा पाइन्छ भन्ने कुरा छ। त्यसै बाँझ फलाट सेतो खस्रो पाइन्छ भने ठुलो फलाट हाम्रो पूर्वमा पाइन्छ, सानो फलाट पश्चिममा पाइन्छ, सेतो खस्रो पनि पश्चिममा पाइन्छ भनेपछि फलाटमा यहाँ भेरिएसन आयो। ठुलो फलाट हाम्रो पूर्वमा पाइन्छ है, ठुलो फलाट, फलाटमा चाहिँ ठुलो पूर्वमा, सानो फलाट चाहिँ हाम्रो पश्चिममा पाइन्छ। यति याद गरौँ। एल्नस निटिडा यो उत्तिसको अर्को प्रजाति हो जुन मुगुमा मात्र पाइन्छ, 2130देखि 2440 होइन, पछाडि 30 40 याद भइहाल्छ। सो 21 र 24 याद गर्दा पुग्यो। यसपछि आयो तल्लो शीतोष्ण मिश्रित चौडापाते वन होइन। तल्लो शीतोष्ण मिश्रित चौडापाते अघि एउटाको भइसक्यो, तल्लोमा दुईटा केस छ, दुईटा मध्ये एउटा अघिको भइहाल्यो। अब मिश्रितमा आयो, मिश्रितमा चाहिँ के छ त, त्यही माथिको जुन पहिलो 17 24 थियो यसैलाई 17 22 भनेर याद गर्ने कि, एउटा 17 24 याद गर्ने, एउटा 17 22 याद गर्ने। तर मिश्रित नभएको ठाउँमा चाहिँ 300 जोडेर दुईटा याद गर्ने, मिश्रित भएको ठाउँमा 1700 देखि 2200 मात्रै हो भनेर याद गर्ने। यसमा कस्तो जङ्गल पाउँछ भन्दाखेरि कुटमिरो होइन, त यसमा कुटमिरो, तेजपात, चाप र ठुलो फलाट पर्दछन् होइन। र यसमा चाहिँ लाउरेसी फ्यामिली अथवा लाउरेसी परिवारको चाहिँ यो चाहिँ जुन कुटमिरो पनि हो, यो चाहिँ यो तल्लो शीतोष्ण मिश्रित चौडापाते बन्न पर्दछ होइन। अब यसपछि अर्को भनेको माथिल्लो शीतोष्ण चौडापाते वन होइन। माथिल्लो शीतोष्ण चौडापाते, माथिल्लोमा अब दुईटा आयो होइन, एउटा माथिल्लो शीतोष्ण चौडापाते र अर्को मिश्रित चौडापाते भन्ने हुन्छ। त्यसैको माथिल्लो शीतोष्ण मिश्रित चौडापाते जुन 2200 थियो अघि इन्डिङ भएको, त्यही 2200बाट 3000 मिटरसम्म होइन। यसमा चाहिँ खस्रो पाइने, खस्रो कहाँ पाइन्छ भन्यो भने माथिल्लो शीतोष्णमा मात्र है, मिश्रित आउँदैन। र मिश्रितमा के के आउँछ भन्दाखेरि तपाईँको चाहिँ यो फिरफिरे होइन, जसलाई एसर भन्छ, लाली गुराँसहरू आउँछ भनेपछि 2500 देखि 3500। अब वन अनुसार अब लाली गुराँस सोध्यो भने माथिल्लो शीतोष्ण मिश्रितदेखि लगेर शीतोष्ण कोणधारी, उपहिमाली वन र हिमाली वन सबै 1 2 3 4वटामा पाउँछ होइन। सो माथिल्लो शीतोष्ण मिश्रित चौडापाते वन चाहिँ 2500 देखि 3500 मिटर रहेको छ होइन, 2500 देखि 3500। यसमा चाहिँ पाङ्गुरे, फिरफिरे र लाली गुराँस भइहाल्यो। यसपछि 8 नम्बरमा अर्को वन रहेको छ शीतोष्ण कोणधारी वन। यहाँ यो भनेको चाहिँ 2000 देखि 3000, यहाँनिर यो ओभरफ्लो भएछ हेर्नु त। यो चाहिँ 2500 देखि 3500 छ नि, त्यहाँभन्दा पछाडि अझै हामीलाई त बढी आउला जस्तो लाग्छ, तर यहाँनिर कम आउँछ। त्यो भनेको 2000 देखि 3000 मिटरसम्म। यसमा चाहिँ सल्लाह प्रजातिहरू सबै पाउँछ। तपाईँ चाहिँ खोटे सल्लाह बाहेक तपाईँ चाहिँ के अरे गोब्रे सल्लाह, धुपी सल्लाह हैन, त्यसपछि गएर सबै जति छ झुले सल्लाह, ठिङ्ग्रे सल्लाह सबै यसैमा पर्दछ भने लाङटाङे सल्लाह हाम्रो पूर्वतिर पाउने लाङटाङमा पाउँछ प्रायः। यो लाङटाङे सल्लाह पनि यसैमा पर्छ। यदि सदाबहार नभएर यो चाहिँ डेसिडियस अथवा पतझड सल्लाह, सल्लाह खास चाहिँ सबै बाह्रैमास हरियो हुने हुन्छ। यही एउटा लाङटाङे सल्लाह चाहिँ तपाईँको एउटा पतझड सल्लाह हो है। अनि बाङ्गे सल्लाह वा सिक्किमे सल्लाह भन्ने नि यसैको अरू भेरिएन्ट हो। त्यसपछि उपहिमाली वन, उपहिमाली वनमा के पर्दछ भन्दाखेरि उपहिमाली वन भनेको 3000 मिटरदेखि 4100 मिटरसम्मको, यहाँ 3000 एन्डिङ भयो। अब यसमा आएर 3000 देखि सुरु भएर 4100 मिटर भयो। यसमा धुपी सल्लाह मुख्य गरी यसमा गुराँस, भोजपत्र र तपाईँको चाहिँ फर अथवा यसलाई के भन्छ थेङ्गुरे सल्लो अथवा थेङ्गुरे सल्लो भन्छ। यो भोजपत्र, मेन भोजपत्रको वन कहाँ पाइन्छ भन्यो भने उपहिमाली वनमा पाइन्छ। 3000 देखि 4100 मिटरसम्मको यो वन भयो। त्यसै हिमाली वनमा भनेको 4100 मिटरभन्दा माथिको वन, यसमा के के पाउँछ भन्दाखेरि धुपी सल्लाह पाउँछ, सुनपाती पाउँछ हैन, अनि भुइँचुक पाउँछ, सोमलता पाउँछ। यो पनि सोध्छ कहिलेकाहीँ, सोमलता कुन वनमा पाउँछ, कति हाइटमा पाउँछ भनेर सोध्यो भने हिमाली वनमा पाउँछ। यसपछि भुइँचुक भयो। अनि एउटा सबैभन्दा उच्च स्थानमा फुल फुल्ने एउटा प्रजाति नेपालमा पाउँछ, त्यो भनेको स्टेलारिया डेकुम्बेन्स भन्ने, यो चाहिँ 6100 मिटरमा पाउँछ। यो हामीले जिके पढ्दाखेरि पनि पढ्नुपर्छ। त्यहाँ अर्को छ पारिया ल्यानुजिनोसा भन्ने छ एउटा, यो पनि 6100 मिटरमा यी दुईटा सँगै पाइन्छ भनेर लेखाएको छ है। यो भयो वन अनुसार। अब आयो हाम्रो नेपालमा पाइने वनस्पति र कोशीमा पाइने वनस्पति, एकछिन अलिकति हेर्नुपर्ने हो होइन। अब यो नेपालमा चाहिँ 13,067 छ, यसको चाहिँ अब कोशीमा कति पाइन्छ यो पछि अपडेट गरौँला भनेर छोडिदिएको छु है। रुखको प्रजाति र उचाइ, रुखको प्रजाति र उचाइमा हेरेर त साल भनेको 1500 मिटरसम्म, यो चाहिँ सामान्यतया बाहुल्यता यसको चाहिँ 1000 मिटरभन्दा मुनि हुन्छ, तर यो पाउन चाहिँ 1500 मिटरसम्म पाउँछ। अब 1500 मिटरसम्म तराईदेखि 1500 मिटरसम्म पाउने कुन कुन छन् भन्दाखेरि साल, सिसौँ, सिमल र चाप। हेर त यो सबै 1500, इन्डिङ चाहिँ 1500 छन्। 1500मा साल, 1500मा सिसौँ जुन चाहिँ तराईदेखि, सिमल पनि तराईदेखि 1500, तर चाप चाहिँ 450देखि 1500सम्म होइन। यसपछि आयो हेर त 1700को एउटै छ, सबैभन्दा माथि भनेको यो तराईको, यहाँभन्दा माथि अलि तराईको है, यहाँभन्दा माथिको चाहिँ यो तराईको हुन् होइन। अब यसलाई हेर्दाखेरि के छ भने चारवटा प्रजाति साल, सिसौँ, सिमल र चाँप 1500को रेन्ज आउँछ भने बुझ्नु पर्यो। खयर होइन, खयर पनि 1400सम्म, सामान्यतया चाहिँ 900सम्म पाइन्छ, तर कहिलेकाहीँ 1400सम्म पनि भेटिन्छ भनेको छ। अब खयर र तपाईँको साज भन्ने चाहिँ जुन अस्ना पनि भन्छ, यो चाहिँ 1400को रेन्ज, 1400को रेन्जमा दुईवटा खयर र साज, 1500को रेन्जमा चारवटा साल, सिसौँ, सिमल र चाँप। त्यसपछि 1600को रेन्जमा एउटा छ जामुन, अनि 1700मा टुनी भयो। त्यसपछि 800मा चाहिँ हल्दु, तराईदेखि 800मा हल्दु र पिपला दुइटै हो भने, अनि निम भनेको तराईदेखि 900सम्म। र शिरीषमा, अब शिरीषलाई मैले यहाँनिर एउटा फोटोमा यहाँनिर एउटा बनाएको छु, यसलाई पछि बुझाउँछु ल। शिरीषको तिनवटा प्रजाति छ, त्यही अनुसार फरक छ। अब हाम्रो कटुस आयो, कटुसलाई पनि म यहाँ बुझाउँछु, अब यहीँ बुझाइहालेँ मैले। अब कटुसलाई हेर्दाखेरि कटुस तिन प्रकारको छ हो। अब कटुस तिन प्रकारको छ, तिनवटा प्रकारको कटुस हेर्दाखेरि एउटा तराईदेखि 2300 मिटर पाउने सबैभन्दा बेसमा होइन, एउटा सबैभन्दा उचाइ अनुसार है, यो सबैभन्दा कम उचाइमा पाउने भनेको 450 मिटरदेखि 2300 मिटरमा यो मुसुरे, यो कुन हो त मुसुरे कटुस। त्यसपछि 1000देखि 2500 मिटरसम्म यो चाहिँ पातले हो भने, अनि ढाल्ले भनेको यहाँ चाहिँ 1200देखि 2900 मिटर यो चाहिँ ढाल्ले। अब हेर्दाखेरि मुसुरे, पातले र ढाल्ले तिनटालाई पढ्यो भने मुसुरे कम, यता पनि हेर्नु त लोएस्ट पनि 450, अनि यताको पनि 2300 सबैभन्दा कम। अब पातले बिचको यो बिचमै छ हेर्नु त, अब 450 भन्दा 1000 ठुलो हो र 2300 भन्दा 2500 ठुलो, त्यसैले यो बढ्यो होइन।
फेरि योभन्दा फेरि ढाल्लेतिर जाँदाखेरि अझै बढ्छ, 1000बाट 1200 हुन्छ भने ढाल्लेको यो 2500बाट 2900, 29 हो है, यो उस्तै उस्तै लाग्ला 2900 यो पनि हो, यसरी हो। अब यही कुरा शिरीषतिर हेऱ्यो भने तराईदेखि भन्ने छ। अब शिरीष तिनटै शिरीष चाहिँ तराईदेखि पाउँछ, तर सुरुमा रातो उच्च स्थानमा रहेको रातो 3000सम्म पाउँछ, अनि सेतो शिरीष चाहिँ 1350सम्म पाउँछ, र कालो रातो सेतो कालो गर्दाखेरि त्यो चाहिँ 1200सम्म पाउँछ। यसरी हेर्दाखेरि यो एउटा लाइन भयो। यतातिर कटुस हेरौँ, यतातिर शिरीष हेरौँ होइन। शिरीषमा 3000 होइन, यहाँ चाहिँ 1200देखि तपाईँको चाहिँ 2900 भन्ने भयो होइन। यसपछि चाहिँ अर्को छ, अब मिडिल भनेको 1350, यो चाहिँ सेतो शिरीषको। अब यता हामी फेरि कटुसतिर जाँदाखेरि 1000देखि र यहाँ चाहिँ 1000देखि 2500 भयो।
कति भयो त?
अब यही कुरा फेरि यता हेर्दाखेरि शिरीषतिर 1200 मिटर भयो कम होइन। अनि त्यही कुरा फेरि कटुसतिर हेर्दाखेरि सबैभन्दा कम 450देखि तपाईँको चाहिँ नि तपाईँको 2300सम्म भयो। चिलाउने आयो होइन। चिलाउने भनेको चाहिँ चिलाउने 900देखि 2000 मिटर भन्ने छ। अब यसलाई चाहिँ हामीले 1000देखि 2000 पढ्दा राम्रो, जुन सब ट्रपिकलको अथवा उपोष्ण चौडापाते वनको रेन्ज पनि हो र त्यसमा त्यसको मुख्य प्रजाति पनि हो। उत्तिस छ, उत्तिसलाई मैले दुईवटा भेटाएको छु, 500देखि 2700 र 900देखि 2700 भन्ने छ। भनेपछि 2700को रेन्ज हो र यसलाई हामीले मुख्य 500देखि 2700 पढ्दा नै राम्रो। एकचोटि सोद्धाखेरि 600देखि 2700को सोधेको छ, त्यसैले 600देखि 2700 अथवा 500देखि 2700 भनेर पढ्दा राम्रो। खोटे सल्लाह पूर्वमा 900देखि 1950 र पश्चिमतिर जाँदाखेरि 2700सम्म भेटिएको भन्ने छ। एक हिसाबले हेर्दा 900देखि 2700सम्म भयो होइन। यसपछि गोब्रे सल्लाह त सजिलो छ, 1800 18 दुना 3600। गोब्रे सल्लाह भन्ने बित्तिकै 18 36 याद गर्नु, 18 18 दुना 36 होइन। ओखरको चाहिँ 1200देखि 2500 यहाँ भनेको छ होइन। मैले चाहिँ हामीहरूले जुन अझै अगाडि पढ्दाखेरि चाहिँ यो चाहिँ 1200देखि 2500 नभएर 1200देखि 3000 भन्ने पनि भेटिएको छ। त्यसैले यसलाई सामान्यतया 3000सम्म पाउँछ नै यो होइन। सो 1000देखि 3000 भनेर अथवा 1200देखि 3000सम्म भनेर पढ्दा भयो। अब फर भनेको एबिज हो। एबिज भनेको चाहिँ हाम्रो थेङ्गुरे सल्लो अथवा कुनै कुनै बेला ठिङ्ग्रे सल्ला नि भन्छ। यसमा चाहिँ 2100देखि 4400 हो। 2100देखि 3000सम्म चाहिँ फर भन्ने पाउँछ भने 2400देखि 4400 चाहिँ सिल्भर फर भन्ने पाउँछ होइन। यसपछि देवदार प्रायः सोधिरहन्छ, यो हाम्रो पूर्वी नेपालमा पाइँदैन। कुन प्रजाति पूर्वी नेपालमा पाउँदैन भन्यो भने पनि देवदार नै हो। र देवदार चाहिँ हाम्रो पश्चिम नेपालतिर मात्र पाउँछ र यो 1900देखि 2600 मिटरसम्म पाउँछ। 1900देखि 2600 भन्नाले 2000देखि 3000को बिचमा भनेर माइन्डसेट राख्दा हुन्छ। यसलाई सम्झिँदाखेरि 1926 भइहाल्यो। भोजपत्र चाहिँ 2700 मिटरदेखि तपाईँको चाहिँ 4000 मिटरसम्म पाउँछ होइन। 2700 मिटरदेखि 4000 मिटरसम्म पाउँछ र यसरी 4000 मिटरसम्म पाउने भएको हुनाले यो चाहिँ उपहिमाली वनमा पाउँछ। लाली गुराँस चाहिँ 1500देखि 3300 मिटर। यसको फरक फरक कुनै कुनै ठाउँमा भेटिन्छ होला। यो चाहिँ लाली गुराँस भनेर हाम्रो एफोरेस्टेसन, म्यानुअल अफ एफोरेस्टेसन भन्ने भल्युम 2 मा यसलाई दिएछ होइन। त्यही कुरा यहाँ राखेको हो मैले। यसपछि हामी उचाइ सकियो। अब कुन चाहिँ सदाबहार हो, कुन चाहिँ पतझड हो होइन। सो अब हामी त्यो कुरा हेर्छौँ होइन। अब कुन चाहिँ सदाबहार हो, अब जुन यो लाइन दिएको छ यो लाइनदेखि माथि भनेको तराईतिर, तराई र शिवालिकतिर, यहाँदेखि तल भनेको हाम्रो अलिक पहाडी भागतिरको हो। त्यसैले आफू आफू बस्ने ठाउँतिरको सजिलै याद हुन पनि सक्छ होइन। यहाँ भनेको छु सदाबहारमा चाँप पर्यो, मसला पर्यो, सिन्दुरे पर्यो होइन, निम पर्यो, सुगन्ध कोकिला पर्यो, साज पर्यो। यसलाई मैले सूत्र छोटोमा भन्दाखेरि होइन, चाँपको मसिने सासु होइन, चाँपको अथवा चम्पाको भनेर पढ्दा नि हुन्छ। चम्पाको मसिने, मसिनो कुरा गर्ने खालको हुन्छ, मसिनी भनेर नोलाई अब मसिनो सासु भनेर हेर्दैन। चाँपको मसिनो सासु भनेको चाँपको चाँप भइहाल्यो, म भनेको मसला, सी भने सिन्दुरे होइन, नोलाई नि भनेर निम भन्यो भने मसिनो सासु भनेर साज र सुगन्ध कोकिला भयो। अब यही कुरा फेरि पहाडतिरको फिरफिरे, कपुर, कल्की फुल हैन, तपाईँ चिलाउने कटुस, यसमा चाहिँ तपाईलाई चाहिने भनेको फिरफिरे एउटा सोधिन सक्छ, कल्की फुल भन्दा नि चिलाउने सोधिन सक्छ, कटुस सोधिन सक्छ हैन। अनि पाइनस भनेको चाहिँ हाम्रो सल्ला प्रजाति, सबै सल्ला प्रजातिहरू के हो त हाम्रो सदाबहार हो, यो लाङटाङे सल्लो बाहेक। त्यसपछि देवदार भयो, हो यति यो चिलाउने कटुस हैन, अनि पाइनस र देवदार यति यहाँबाट याद गर्नुहोस्। अनि चाप, मसला, सिन्दुरे, निम, सुगन्ध कोकिला, साज, यो त सबै तरहको जरुरी छ हैन। यसपछि गएर अब टिक पनि हाम्रो के हो त पतझड हो है। टिक पनि यहाँ टिक छुटेछ, टिक पनि पतझड हो। अब पतझडमा हेर्दाखेरि साल, सिसौँ, खयर हाम्रो मुख्य मुख्य। अनि यसलाई मैले खसी, ससी र तपाईँको चाहिँ कसी भनेर पढ्छ क्या। ससी भनेको साल र सिसौँ, खसी भनेको खयर र शिरीष, अनि कसी भनेको कर्मा र सिमल अथवा हसी भन्ने नि हुन्छ। कसी, खसी र हसी भनेको हल्दु र सिमल होइन, यति चाहिँ भयो। अनि टिक पनि भयो एउटा। यसपछि अर्को आयो खस्रु, बाँझ, फलाट, हाम्रो माथितिर पाउने जुन ओक स्पेसिस भन्छ, ओएके ओक स्पेसिस, यो भनेको चाहिँ खस्रु, बाँझ र फलाट। हाम्रो ओखर चाहिँ पतझड हो, उत्तिस पतझड हो, यो दुईटा याद गर्न आवश्यकै छ, ओखर र उत्तिस। अनि लाङटाङे सल्लो, सल्लो प्रजातिमा कुनै पनि पतझड हुँदैन, एउटा सल्लो बाहेक, त्यो भनेको लाङटाङे सल्लो, यति याद गरौँ। अब हाम्रो छ प्रकाश चाहिने हैन। अब हाम्रो प्रकाश चाहिने भनेपछि अब हामीलाई कुनै पनि वनस्पतिलाई हुर्किनलाई लाइट आवश्यक पर्छ, त्यसमा धेरै प्रकाश चाहिने कुन छन् त भन्दाखेरि मैले यो सबै त समेट्न सकेको छैन, तर हामीले पढ्दाखेरि एउटा किताब छ जसमा चाहिँ यो कुराहरू दिएको छ, त्यसलाई पहिला सूत्र बनाएको थिएँ, त्यही सूत्र मैले राख्दैछु। निमाको सेतो साल खोटो र गोबरमा भिजेपछि कालो मैलो देखियो हैन। खासमा सिसौले साँझमा हदैसम्म सिमलको बियर खाएको हो। मतलब यसलाई कन्सेप्ट बुझाउँछु। निमाको एउटा सेतो साल जुन चाहिँ खोटो र गोबरमा भिजेपछि चाहिँ कालो र मैलो देखियो हैन। हुन चाहिँ के भयो भन्दाखेरि खासमा चाहिँ सिसौले साँझ मतलब साँझ पख चाहिँ धेरै भन्नाले हदैसम्म सिमलको बियर खाएपछि त्यो साल परे हो भन्ने टाइपको कन्सेप्ट दिन खोज्यो। अब हामी यहाँ यसको इलाबोरेट गर्छौँ। निमाको भनेको निम, सेतो सेतो सिरिस, साल साल भइहाल्यो, खोटो खोटो सल्ला, गोबर गोब्रे सल्ला हैन। भिजेपछिलाई भिमल मान्यो भने कालो कालो सिरिस भइहाल्यो, मैलोलाई महारुखा भन्छ, तपाईँहरूलाई आवश्यक छैन। अनि देखियो भनेको देवदार हो, देवदारलाई कतिपय ठाउँमा छाया चाहिने भन्छ, तर अहिलेसम्म त्यो हामीले कलेजको नोटमा भेटाउँछौँ, तर आधिकारिक धेरै बुकहरूमा यसलाई प्रकाश चाहिने नै भनेको छ। अनि खासमा भनेको खयर, सिसौँ भने सिसौँ भइहाल्यो, सिसौँले साँझ भनेको साँझ भइहाल्यो, हदै भनेको हल्दु भयो, सिमलको भने सिमल भइहाल्यो, बियरलाई बयर मान्यो भने अरू सकियो यति। निम शिरीष साल खोटे सल्ला गोब्रे सल्ला भिमल कालो शिरीष महारुखा देवदार खयर सिसौँ साँझ हल्दु सिमल र बयर। यो चाहिँ मेरो सूत्र हो, तपाईँले आफूले जसरी पनि पढ्न सक्नुहुन्छ। यो मैले बनाएर मलाई सरसर्ती आउँछ है। निमाको सेतो साल खोटो र गोबरमा भिजेपछि कालो र मैलो देखियो, खासमा सिसौले साँझ पख हदैसम्म सिमलको बियर खाएको हो भनेर भने त सकियो नि हैन। 16-17वटा प्रजाति आइहाल्छ, तपाईँलाई अप्सन यी नै आउने हो। अब नि छन् हैन, छाया सहनेको झन् रमाइलो छ, तिमीसँगका रमाइला कुरा, सिन्दुर किन्न भन्दा पहिले चुरा, जमुना लगाइदेऊ तिमीले भन्ने छ हैन। तिमीसँग सबैलाई तपाईँले इङ्ग्लिस लेटरमा लिनुपर्छ पहिलो अक्षरलाई, तिमीको टी, रमाइलोको आर, कुराको के, सिन्दुरको एस हैन, किन्नको के, भन्दाको बी, पहिलेको पी, चुराको सी, जामुन त जामुन नै भइहाल्छ हैन। अनि लगाइदेऊको एल र तिमीलेको टी लेख्यो भने तिमीसँगका भनेको टी र एस सँगै छ भने सँग भन्ने ठिङ्ग्रे सल्लाह, रमाइला भनेको रातो शिरीष, कुरा भनेको चाहिँ यो चाहिँ केबाट के आउँछ कुटमिरो आउँछ हैन, सिन्दुर भनेको सिन्दुरे, सिन्दुरलाई नै सिन्दुरे हैन, किन्न भनेको चाहिँ किम्बु, भन्दा भनेको बाँझ, पहिले भनेको फलाट, चुराको सीबाट चाप, अनि जामुन भनेको जामुन नै भयो, जमुनालाई जामुन, लाइदेऊको एलबाट लौट सल्लाह र तिमीले भन्नेबाट चाहिँ टुनी बनायो भने यो सकियो। यसलाई एकचोटि तपाईँ लेख्नुहोस् र बुझ्नुहोस्, सबैलाई इङ्ग्लिस लेटरमा लेख्नुहोला र रोमनमा लेखेर पढ्ने कोसिस गर्नुहोला है। अनि सुक्खा सहने, सुक्खा हाम्रो सालले सुक्खा सहँदैन थाहा होला नि, हो त्यस्तै हाम्रो सुक्खा सहनेको छन् भन्दाखेरि कर्म खोटो कालो भएर सिधै नाचे जमुना डिजे बजाइदेऊ खएर, यो चाहिँ सूत्र हो। कर्म खोटो कालो भएर सिधै नाचे जमुना डिजे बजाइदेऊ खएर। कर्म भनेको कर्मा भन्ने छ नि हल्दु, अनि खोटो भनेको खोटो सल्लाह, कालो कालो सिरिस, भएर भनेको बएर होइन, अनि सिधै भनेको चाहिँ सिरिस लग्यो भने होइन, अनि सिधैलाई चाहिँ सिसौ मान्छ। अनि नाचे भनेको एन आयो, एनबाट निम, जामुना जमुन भइहाल्यो, डीबाट ढक, जेबाट जिलेबी, बजाइदेऊ, बीबाट चाहिँ बेल हुन्छ भने खयरको खयर, लास्ट खयर भइहाल्यो होइन। यसलाई लेखेर एकचोटि ट्राई गर्नु होला। यसपछि रहेको छ अब मुना पलाउने र नपलाउने भन्ने छ होइन। म तपाईँहरूलाई यसलाई के भन्छु भने तपाईँ मुना पलाउने छोडिदिनु, अब राम्रो पलाउने ठिकै पलाउने तपाईँहरूलाई सोध्दैन, पलाउने कि नपलाउने भनेर धेरै सोध्छ। अब यहाँ नपलाउने चाहिँ याद गर्नुहोस् कि अब नराम्रो आउने के फेरि मुना आउँदै नआउने होइन कि मुना चाहिँ अलि नराम्रो आउने भनेर चाहिँ तपाईँको चाहिँ हाम्रो सिमलको हो क्या, सिमलको चाहिँ मुना नराम्रो हुन्छ, मतलब आउँदैन हतपत, आए पनि अलि नराम्रै आउँछ भन्ने छ। अनि कपिस आउँदै नआउने मतलब मुना फेरि पलाउँदै नपलाउने काटेपछि मरिहाल्ने चाहिँ सल्लाह प्रजातिहरू, देवदार, ठिङ्ग्रे सल्लाह, हाम्रो खोटे सल्लाह, त्यसपछि गएर अर्को के छ अनि हाम्रो चाहिँ गोब्रे सल्लाह, यिनीहरू पर्यो है। साथीहरू तुसारो, आगो र सुक्खापनको चाहिँ अझै विस्तारमा चाहिँ अरू तपाईँ चाहिँ मुख्य मुख्य प्रजातिको अझै विशेषता हेरेर ल्याउने छौँ भने अब अगाडि चाहिँ अब छिटो बढ्ने प्रजाति र ढिलो बढ्ने प्रजातिमा जान्छौँ। यसको सूत्र मैले पहिला पनि भनेको थिएँ, आज पनि म रिपिट गर्दैछु, अस्तिको भिडियोमा राम्रो बुझिएन भन्ने कुरा छ। यहाँ हेर्नु त, छिटो बढ्ने प्रजाति चाँप, कदम, बकाइनो र लहरे पिपल, मसला होइन, अनि किम्बु पनि हो है, अनि सिसौ, शिरीष, सिमल होइन, अनि गमारी, उत्तिस, टिक र टुनी छन् होइन। भनेपछि यसलाई तपाईँहरूले पहिलो पहिलो अक्षर निकालेर आफूले कुनै सूत्र बनाउन सक्नुहुन्छ होइन। अनि त्यहाँबाट गएर अर्को भनेको मध्यम खालको चाहिँ मैले अलि बनाएको छु, किनकि मध्यम खालकोबाट हालियो अप्सन झुक्काएर, तर मध्यम खालको याद भयो भने ढिला बढ्ने सजिलो छ, मध्यम खाले र ढिलो बढ्ने याद भए त छिटो बढ्ने आइहाल्छ। त्यो खयर कट्टु हेर त पहिला सूत्र भन्छु, खयरको कट्टु गोबर र खोटोमा मैलिएर साँझ पख चिलाउँछ। अब यसको चाहिँ के हो त भन्दाखेरि खयर खयर भइहाल्यो, कट्टु भने कट्टुस भइहाल्यो, गोबर गोब्रे सल्लाह, खोटोमा खोटो सल्लो, मैलिएर भने मौवा, साँझ पख भने साँझ, चिलाउँछको चिलाउने, यति सातवटा 2 3 4 5 6 7वटा स्पेसिस हो, सकियो। अब ढिलो बढ्ने प्रजाति यसमा चाहिँ एउटा देवदार छुट्याइदिनुहोस्, एउटा देवदार होइन, अर्को भनेको फर र खस्रु दुईटा पढ्नुहोस् कि, देवदार फर खस्रु तिनवटा भयो, दुईटा साल, एउटा विजय साल र साल, दुईटा सल्लाह, ठिङ्ग्रे सल्लाह र लौट सल्लाह। यसलाई सजिलो एकचोटि ट्राई गर्नु, लेखेर चाहिँ ट्राई गर्नुहोस् ल, यो चाहिँ सकियो। यसपछि हाम्रो रहेछ आगन्तुक प्रजाति, मतलब बाहिरबाट ल्याइएको नेपालको रैथाने नभएका प्रजाति। मसला तपाईँहरूलाई थाहा छ, मसला टिक पनि थाहा छ तपाईँहरूलाई, मसला अस्ट्रेलियाबाट आएको भने टिक चाहिँ बर्मा र लाओसबाट आएको। त्यसै एउटा पाटे सल्लाह भन्ने छ पाइनस प्याचुला, जो चाहिँ पूर्वी मेक्सिकोबाट आएको हो। अब तपाईँहरूले कतिलाई थाहा नहोला यो बकाइनो पनि बाहिरको हो, नेपालको रैथाने होइन भनेर, यो चाहिँ इरानबाट आएको। जस्तै कागियो भन्ने एउटा छ, यो चाहिँ अस्ट्रेलियाबाट आएको। तपाईँहरूलाई यो पनि थाहा छैन होला कि किम्बु पनि बाहिरबाट आएको, जुन चाहिँ चाइनाबाट आएको। अनि कपुर भन्ने एउटा बोट छ, त्यो चाहिँ चाइना, जापान र ताइवानबाट आएको है। यति चाहिँ मैले भेटाएँ, अझै पनि छ तर तपाईँहरूलाई यति नै काम लाग्छ जस्तो लाग्यो है। यसपछि छ साइटिसमा वनस्पति भनेर भन्ने छ होइन। साइटिसमा वनस्पति चाहिँ जम्मा तपाईँहरूलाई थाहा छ 417वटा छन् नेपालको त, नेपालबाट। त्यो त अनुसूची 1मा 2वटा छन्, दुइटै के हुन् त सुनगाभा हुन्। अनुसूची 2मा चाहिँ 411वटा छन्। यहीँबाट हामीलाई सोध्छ क्वेसन, सिसौ पर्छ यसमा, यो 411मा चाहिँ एउटा सिसौ रुख प्रजातिमा यी मैले तिनवटा भन्छु मेन हामीलाई इम्पोर्टेन्ट, सिसौ, सतीसाल र लौटसल्ला तिनटै रुख प्रजाति हाम्रो छन्। त्यसपछि जटामसी छ, लघुपत्र छ, सर्पगन्धा छ होइन। अब वन अदुवा, वन केरा, सुनगाभा र सिउँडी यो त भइ नै हाल्यो। मेन चाहिँ तिनवटा साल र जटामसी र सर्पगन्धा र लघुपत्र, यो तिनवटा चाहिँ 6वटा याद गर्नु होला है अनुसूची 2मा। यसपछि छ तपाईँको चाहिँ प्रतिबन्धित जडीबुटीहरू भन्ने छ होइन। प्रतिबन्धित जडीबुटीहरू चाहिँ पूर्ण रूपमा दुईवटा तपाईँहरूलाई पनि थाहा छ, पाँचौले र ओखरको बोक्रा जुन राष्ट्रिय वनको हो।
प्रशोधन नगरिकन चाहिँ बाहिर बेच्न नपाउने अथवा प्रतिबन्ध लगाएका जडीबुटी भन्यो भने 7वटा, हाम्रो शिलाजित पनि थप्नु पर्यो। तर वनस्पति चाहिँ कतिवटा छन् त? वनस्पति मतलब जडीबुटी गैरकाष्ठ वन पैदावारको वनस्पति प्रजातिहरू चाहिँ 6वटा छन्। अब यो 6वटालाई 3टा स भन्छु म, सर्पगन्धा, सुगन्धवाल र सुगन्ध कोकिला, 3टा स, 3वटा स भयो। बाँकी चाहिँ लौजात, लौजा, लौजात अथवा लौ तजा भन्ने नि हुन्छ हैन, लौ जता भन्ने जता लौ लौ भन्ने नि हुन्छ क्या, जता लौ अथवा लौ जता भनेको चाहिँ लौटसल्ला, जटामसी र तालिसपत्र, 3टा स लौ जात भनेर याद गर्यो भने सबै आयो है, 6वटा। रुख प्रजातिहरू साल, राष्ट्रिय वनको साल, राष्ट्रिय वनको चाहिँ ओखर। अब साल पनि फेरि निजी वनको दर्ताकोबाट मात्रै भन्छ है, ओखरको त अझै त्यति स्पष्ट भने छैन, तर सालको चाहिँ निजी वनमा दर्ता गरेको छ भने मात्रै भनेको छ। अनि साल हेर त दुईटा तिनवटा त सालै भइहाल्यो, साल, सती साल र विजय साल, एउटा चाहिँ ओखर, जम्मा 4वटा प्रजाति चाहिँ हाम्रो रुख प्रजाति प्रतिबन्धित छन्। अब हामी जान्छौँ बिउ सङ्कलन गर्ने समयतिर हैन। बिउ कहिले, कुन रुखको बिउ कहिले सङ्कलन गरिन्छ भन्ने हो। यसमा चाहिँ मैले चम्पा भनेर पढ्छु, चाँपको चाहिँ 8 9, यसलाई मैले महिना 1 देखि 12 को इङ्ग्लिस डेटमा जनवरी फेब्रुअरी मार्चबाट हो। जस्तो 8 9 भनेको अगस्त सेप्टेम्बर भयो चम्पाको हैन। यसलाई तपाईँले नेपालीमा गर्न सक्नुहुन्छ। अब अगस्त सेप्टेम्बर भने त भदौ असोज हो अलमोस्ट हैन। भदौ असोजलाई चाहिँ तपाईँहरूले भदौ भनेको हाम्रो 5 महिना, असोज भनेको 6 महिना। अब चाँपको 56, चिलाउनेको 14 भनेको पुसदेखि वैशाख, पुस वैशाख भनेको 9 र 91 भनेर। यसरी मसलाको चाहिँ 45 भनेको इङ्ग्लिस डेटमा 45 भनेको त वैशाख र जेठ भयो, वैशाख जेठ भनेको 1 र 2 12 यसरी हैन। जस्तो 29को र बकाइनोको 113 छ, यो भनेको 11-3 हो, 13 12 भन्दा माथि चाहिँ हुँदैन है, त्यही भएर त्यसलाई अगाडिसँग गर्नुपर्छ। त्यो भनेको जस्तो 113मा यदि मैले 1 लगेँ भने त पछाडि 13 भयो, 13को महिनै हुँदैन, त्यही भएर 11को महिना लगेर 3 छुट्याइदिनुपर्छ। यसरी यहाँ लेखेको मैले हेर्नु होला। कटुसको चाहिँ यो सबै इङ्ग्लिस डेट हो है, ओ 9 मतलब 10 11 भनेको अक्टोबर नोभेम्बर, सालको भनेको 46 भनेको अप्रिल र जुन। अब यसलाई नेपाली डेट लिनु भयो भने 1 र 3 13 हुन्छ हैन, सालको 13 हुन्छ। अनि सिसौको जस्तो 12 3 भनेको अब हाम्रो चाहिँ 8 र तपाईँको चाहिँ 8 र 8देखि 11 हुन्छ, 811 हुन्छ यसको चाहिँ। अब खोटे सल्लाहको 13 छ, 13 भने नि त्यही 9 र कति हुने भयो, 9 र तपाईँको 11, 911 यस्तै हुन्छ। अनि हो यो कुराहरू यो सबै 12 भनेको इङ्ग्लिस डेट हो। यो टिक र इपिलिपिलको चाहिँ 111, मतलब यो सबै तिनवटा एक हो। यो सबै एकचोटि कपीमा लेखेर तपाईँले नेपालीमा कन्भर्ट गर्नुहोस्, दामी हुन्छ। अथवा तपाईँसित अलरेडी नेपालीमा बिउ सङ्कलनबारे छ भने तपाईँहरूले वैशाख जेठ भनेर नपढ्नुहोस् कि त्यसलाई नम्बरिङ गर्नुहोस् 1 देखि 12 सम्म। वैशाखदेखि जेठ भनेको छ भने 1 र 2 12, अनि त्यसरी पढ्नु एकदम चाँडो याद हुन्छ। मलाई पहिला केही पनि आउँदैन, यो मलाई लागु भएको हो, त्यही भएर भने हो। यसपछि रहेको छ हाम्रो हैन बिउ सजीव रहने समय अथवा बिउ कति, तपाईँले सुन्नुभयो होला नि सालको बिउ कति समयसम्म सजीव रहन्छ हो। यसलाई मैले मजाले बाँडिदिएको छु, एकदमसित बुझ्नु ल। बकु बढहर र कुटमिरो दिनमा छन् के, पहिला दिनमा, त्यसपछि हप्तामा, त्यसपछि महिनामा, अनि लास्टमा वर्षमा गरेको छु हैन मैले। अब दिनमा हेर्दाखेरि है, अब दिनमा हेर्दाखेरि बढहर 2 दिन र कुटमिरो 3 दिन, जम्मा दुईटाको बहुत इम्पोर्टेन्ट छ यो दुईटा। हप्तामा सानी चम्पा हुन्छ, सानी भनेको साल र निम, अनि चम्पा भनेको चाँप तिनटा। सालको 1 हप्ता, निमको 2 हप्ता र चाँपको 3 हप्ता, यो हप्तामा भयो। अब दिनमा जाँदाखेरि 7 दिन, 14 दिन र 21 दिन, सजिलो छ हैन। यसपछि महिनामा हेर त 4 महिना, 5 महिना र 18 महिना, जम्मा 3टा महिना छ क्या, 4 महिना, 5 महिना र 18 महिना। 4 महिना कसले गर्छ त देवदार र उत्तिस, 5 महिनामा पैँयु, 5 5 छ नि त, पैँयु 5 भन्ने छ। अनि गोब्रे सल्लाहको चाहिँ 18 महिना हैन। सिम्पल छ। यसलाई चाहिँ देवगोपी भनेर पढायो। देवगोपी भनेको देवदार र उत्तिस, गो भनेको गोब्रे सल्लाह, पी भनेको पैँयु भनेर पैँयुको पी इङ्ग्लिस लेटर निकालेर लेखा है। यसपछि चाहिँ अब हाम्रो हेर्नु त अब 1 वर्ष है, अब 1 वर्षको आयो भिमल, काइयो, गोगन, ओखर, साज, सिमल, टाँकी, बाँस, काभ्रो, खनी, यो सबै के हो त हाम्रो 1 वर्ष हो। यो सबै याद गर्न मन छ भने भिमल काइलाले गोगनलाई भन्छ ओइ साझ सिमलको टबका खाने हो भनेर भनेपछि भिमल काइला भनेको काइयोले गोगनलाई भन्छ, ओइ भनेको ओखर, साँझ, सिमलको भने सिमल भयो, टबाका भनेको टाँकी, बाँस र काभ्रो टबाका, खान्यौ भनेको खन्यौ भइहाल्यो, सजिलो। यदि पढ्न मन छैन भने तपाईँले ओखर, साँझ, सिमल र टाँकी यस्तो चाहिँ पढ्दा हुन्छ, धेरै चाहिँदैन यसको। अब आयो 2 वर्ष, 2 वर्ष सजीव रहने बिउ कसको भन्दाखेरि सजिलो छ कि निको दुध भन्ने छ। निको दुध भनेको नि भनेको निभारो, को भनेको कोइरालो, दुध भनेको दुधिलो, सजिलो। निको दुध चाहिँ 2 वर्ष। 4 वर्षको छ कालो, मतलब कालो शिरीष, खरी, सिसौँ, खोटेसल्ला र मसला हैन, यो सबैको 4 वर्ष। यसलाई मैले कालो खसीको खोटो मसला भनेर पढाएँ के। कालो खसी भनेको कालोको कालो शिरीष भइहाल्यो, खसी भनेको खरी र सिसौँ, अनि खोटो मसला भनेको खोटो सल्ला र मसलाको मसला भइहाल्यो, सजिलो छ। सबभन्दा बढी चाहिँ हाम्रो कसको हुन्छ त भन्दाखेरि हाम्रो टिकको हुन्छ के, 10 वर्ष। सबैभन्दा बढी सजीव रहने भनेको हाम्रो टिकको 10 वर्ष। ल साथीहरू, यस भिडियोमा आजलाई यति नै रहेको छ भने सायद वनस्पतिको सबै कुरा समेटियो भन्ने छ। र एउटा अब राजस्व दर र एउटा तुषारोको र अनि आगलागीबाट को धेरै असर गर्छ गर्दैन भन्ने कुरा रहेको छ। त्यो एउटा छुट्टै श्रृङ्खला तिनटैलाई जोडेर आउनेछ, राजस्व दर, आगलागी र तुषारोबारे। यदि हजुरलाई आजको भिडियो उपयुक्त लागेमा लाइक गर्नुहोस् र आफ्नो साथीहरूमा सेयर गर्नुहोस्। मेरो लागि भयो भने तपाईँहरू आफ्नो लागि भयो भने एउटा सेयर हानिदिनुहोस्, सायद मेरो च्यानल पनि राम्रो होस् हैन। अनि वन सेवासँग सम्बन्धित परीक्षा तयारीको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र यसलाई सब्सक्राइब गर्न अवश्य पनि नबिर्सनुहोस्। सब्सक्राइब अहिले गरिहाल्नुहोस् र तपाईँको कुनै पनि डाउट छ भने त्यसलाई पहिला लेख्नुहोस्, कमेन्टमा लेख्नुहोस्। त्यो कुरा मैले 100% तपाईँलाई अर्को भिडियोमा अथवा कुनै एक हप्ताको अन्तिम भिडियोमा स्योर मैले रेस्पोन्स दिन्छु भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद साथीहरू, आजको लागि यति नै र अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्कार, धन्यवाद।